उनले दुईवटा कारणले बिरेन्द्रको वंशनाश गरेका थिए। एउटा आफू राजा हुनु थियो, अर्को बिरेन्द्र जस्तो संवैधानिक राजा हुने होइन, उनी सक्रिय राजा हुन चाहन्थे यो देशको। धर्मनिरपेक्षताको अन्त्य गर्ने यो उद्देश्यद्वारा प्रेरित छ इन्डिया, ऊ लागिरहेको छ। तर अर्थमन्त्री र प्रधानमन्त्रीले फेरि भाषण गरिरहेका छन्, देश समृद्ध बनिरहेछ, जनतालाई अप्ठ्यारो र पिर मर्का पर्दाखेरि साथ दिने सरकार हो, जनताले खोजेको त्यो हो। शिक्षा स्वास्थ्यमा जनताको सहज पहुँच हो। नेपाली जनताको महान बलिदानद्वारा प्राप्त भएका अधिकारहरूको यो प्रतिफल हो, जसलाई हामीले लोकतान्त्रिक गणतन्त्र भन्दै आएका छौँ। यो तपाईँ हामीले नै प्राप्त गरेको हो। भनेपछि फेरि यो कसरी प्राप्त भएको थियो? हामी धेरै वर्ष अगाडि जानु पर्दैन। 2061 साल माघ 19 गते आजकै मितिमा राजा ज्ञानेन्द्रले 2046 सालमा तपाईँ हामीले नै, नेपाली जनताले नै ठुलो बलिदानद्वारा लडेर प्राप्त गरेको बहुदलीय सीमित प्रकारको प्रजातान्त्रिक व्यवस्थालाई निमोठेर एउटा प्रतिगामी शासन सुरु गरेका थिए। त्यो शासनको सुरुवात गर्ने राजा ज्ञानेन्द्र थिए, जसले राजा बिरेन्द्रको आफ्नै दाजुको हत्या गरेका थिए भन्ने आशंका नेपाली जनताको मन मनमा छ। यद्यपि त्यसको ठोस प्रमाण अहिलेसम्म प्राप्त हुन सकेको छैन, तर नेपाली जनताले भनिरहेका छन् र नेपाली जनतालाई लागिरहेको छ कि वास्तवमा बिरेन्द्रको वंशनाश स्वयं ज्ञानेन्द्रकै डिजाइन अनुसार नै भएको थियो। त्यो किन भएको थियो? राजा बिरेन्द्रले लामो शासन गरे, ज्ञानेन्द्रको चाहिँ तपाईँको शासन सत्तामा बस्ने जुन रहर थियो, जुन इच्छा थियो, जुन भोग थियो, जुन तीव्र आकांक्षा थियो, त्यो बिरेन्द्रका कारणले त्यो सम्भव भएको थिएन। त्यस कारणले बिरेन्द्रलाई सखा पारेर, बिरेन्द्रलाई सिंहासनबाट नहटाइकन त्यो सिंहासन खाली हुँदैन थियो। सिंहासन खाली नभइकन ज्ञानेन्द्र त्यहाँ राज हुन सक्दैनथे, उनले शासन गर्न सक्दैनथे, उनी त्यो सिंहासनमा विराजमान हुन सक्दैनथे। त्यस कारणले उनले दुईवटा कारणले बिरेन्द्रको वंशनाश गरेका थिए। एउटा आफू राजा हुनु थियो, अर्को बिरेन्द्र जस्तो संवैधानिक राजा हुने होइन, उनी सक्रिय राजा हुन चाहन्थे यो देशको। उनले हाम्रो शेरबहादुर देउवा त्यति बेला प्रधानमन्त्री थिए, नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउवा त्यति बेला प्रधानमन्त्री थिए। त शेरबहादुर देउवाको प्रधानमन्त्री शेरबहादुर देउवालाई उनले, राजा ज्ञानेन्द्रले देशमा घोषित निर्वाचन तोकेकै समयमा गराउन नसक्ने असक्षम प्रधानमन्त्री घोषणा गरेर दुधबाट माखो टिपे चाहिँ उनलाई प्रधानमन्त्रीबाट बर्खास्त गरेका थिए र 59 सालमा उनले सर्वप्रथम प्रतिगामी शासन सुरु गरेका थिए। त्यसपछि उनले कहिले कीर्तिनिधि विष्ट, कहिले को कहिले को गरेर उनले प्रधानमन्त्रीहरू फेर्दै गए।
हाम्रो माधव कुमार नेपालजी पनि प्रधानमन्त्री बन्नको लागि दरखास्त हाल्नु भएको थियो, निवेदन दिनुभएको थियो। हाम्रो अहिलेको नेकपाका नेता। त्यसपछि दुई तीनवटा प्रधानमन्त्री उहाँले 59 सालदेखि 61 सालसम्म फेर्नुभयो। त्यस कारणले उनीहरूले भारतको चाहना के छ त भन्नुहुन्छ भने नेपालमा राजतन्त्र पुनः बेउत्याउने, नेपाललाई हिन्दू राज्य फेरि घोषित गर्ने, धर्मनिरपेक्षताको अन्त्य गर्ने, यो उद्देश्यद्वारा प्रेरित छ इन्डिया, ऊ लागिरहेको छ। त नेपालको ज्ञानेन्द्रलाई भारतको साथ छ, समर्थन छ। यहाँ हिन्दू राज्य कायम गर्ने, यहाँको धर्मनिरपेक्षतालाई उल्ट्याउने र राजतन्त्रको पुनर्स्थापना गर्ने, यो इन्डियाको ग्रान्ड डिजाइन छ। यसमा इन्डियाले नेपाली काङ्ग्रेसलाई पनि कहीँ कतै प्रयोग गर्ने हो कि भन्ने हामीलाई गम्भीर आशंका छ। त्यसकारण यदि नेपालमा गणतन्त्र जति सजिलै र जति छिटो आयो त्यो के कारणले आएको थियो भन्दा काङ्ग्रेस पनि गणतन्त्रमा समर्थन, गणतन्त्रप्रति सहमत भएको हुनाले देशका सबै राजनीतिक शक्तिहरू जसो सबैजसो राजनीतिक शक्तिहरू गणतन्त्रप्रति सहमत भएको हुनाले हामी सबै नेपालका राजनीतिक शक्तिहरूले राजालाई एक्ल्याउन सकेको हुनाले हामीले सोचेभन्दा छिटो र सोचेभन्दा सजिलो तरिकाले नेपालमा गणतन्त्र स्थापना भएको कुरा सत्य हो। यसमा नेपाली काङ्ग्रेसको पनि महत्त्वपूर्ण स्थान रहेको छ र योगदान रहेको छ। तर अब भारतीय विस्तारवादको अहिलेको इच्छा र चाहना के हो त भन्नुहुन्छ भने केही बढेको छैन। सहर सुक्यो, गाउँ जस्ता तस्तै छ। यसरी यो के को प्रतिफल हो? सङ्घीयताको प्रतिफल। यो हो सङ्घीयताको प्रतिफल। पहिलो उपहार जनतालाई, सहरका जनतालाई अहिले खाइरहनु भएको छ, उपहार भोगिरहनु भएको छ। म तानसेनको मान्छे, मलाई त्यो दोकानमा बसेर कोही त्यो जनता, कोही मान्छे त्यो दोकानमा किन्दिन नगएको देख्दा मलाई बैराग लागेर आइरहेको छ। कतै मैले नि यस्तै दोकान गरे भए मेरो के हालत हुन्थ्यो होला। जसको घर छ, आफ्नै घर दोकान राखेको छ भने त ठिकै छ, भाडा तिर्न परेन। जसले गाउँबाट आएर वा कहीँ कतैबाट आएर अर्काको घरमा महिनामा 5,000, 7,000, 10,000, 12,000, 20,000 भाडा तिरेर सटर लिएर दोकान गरेको छ, त्यसको व्यापार सुकेपछि मसान्तिको भोलिपल्ट त्यसले चाहिँ भाडा केले तिर्ने हो, केटाकेटीको फिस केले तिर्ने हो, टाई केले झुन्डाइदिने हो, जुत्ता पोलिस केले लगाइदिने हो, बोर्डिङका झोला कसले किनिदिने हो, के पैसाले? आँखा झिमिक्क गर्दा महिना मरिहाल्छ, भाडा तिर्ने बेला आइहाल्छ। ए अहिले त व्यापार भएको छैन के अरे, अहिले एक दुई महिनाको भाडा पो चाहिएन त भन्दैन घरबेटीले। के आजको तस्बिर यही होइन? आजको स्थिति यही होइन? तर अर्थमन्त्री र प्रधानमन्त्रीले फेरि भाषण गरिरहेका छन्, देश समृद्ध बनिरहेछ। समृद्ध भनेको के? धनी भनेको हो नि त। ए जनताले आफ्नो सटरको कोठाको भाडा तिर्न नसक्नुलाई समृद्धि भनिँदो रहेछ। यस्तो रहेछ समृद्ध भनेको। त्यस कारणले आज हाम्रो देशको सरकारले जसलाई समृद्धि भनिरहेको छ, जनतालाई धनी बनाइरहेका छौँ भनेर भनिरहेको छ, जनतालाई धनी होइन, देशलाई समृद्ध होइन, जनतालाई गरिब बनाउँदै गइरहेको छ र देशलाई कङ्गाल बनाउँदै गइरहेको छ। यो के को उपहार हो? यो सङ्घीयताको उपहार। तपाईँ कुनै पनि सरकारी कार्यालयमा अहिले पनि जानुहोस्, चाहे नागरिकताको कुरा लिएर जानुहोस्, चाहे जग्गा पासको कुरा लिएर मालपोतमा जानुहोस्, चाहे अरू कुनै पनि काम विशेष लिएर सरकारी कार्यालयमा जानुहोस्, कुनै परिवर्तन देख्नु भएको छ? कर्मचारीको काम गर्ने शैली, तरिका, मुड कोही फरक देख्नु भएको छ? पाउनु भएको छ? कोही अनुभूति छ? छैन। देश कसरी कङ्गाल बनाउँदैछ सङ्घीयताले? कसरी बनाउँदैछ भन्नुहुन्छ भने कर्मचारीले त बरु नियमअनुसार अपवादको रूपमा भ्रष्टाचारलाई छोडेर कम्तीमा उनीहरूले लोकसेवा लडेर आउँछन्, कर्मचारी भएर आउँछन्, तलब खाएर काम गर्ने भनेरै आएका हुन्, कसम खाएर। उनीहरूले तलब खाने कुरा स्वाभाविक छ, ठिक छ। तर अहिले चुनिएका जनप्रतिनिधिहरू जसले जनताको सेवाका निम्ति हामी चुनिएर आएको भनेर भन्छन्, ठुल्ठुलो चर्का चर्का मिठा मिठा भाषण गर्दै हिँड्छन्, तर आफ्नो सुविधा आफै बढाउँदै, आफै तोक्दै मन लागि यो कहीँ कतैबाट न्यायोचित सिद्ध हुन्छ? हुँदैन। यो सिधा सिधा जनतामाथि ठुलो धोका हो, अत्यन्तै ठुलो धोका हो जनतामाथि, देशमाथि। यो नाङ्गो नाच हो, यो लज्जास्पद कार्य हो। ल भन्नुहोस्, यस्ता विद्या भण्डारी जस्ता मान्छे जनताको नाममा निर्वाचित भएर राष्ट्रपति भएर बस्ने लाज नभएका राष्ट्रपतिहरूलाई वास्तवमा त्यो सत्तामा बस्ने, जनताको नाममा त्यो सत्तामा बस्ने कुनै अधिकार छैन। राजा ज्ञानेन्द्र र अहिलेको विद्या भण्डारीमा कुनै फरक छैन, प्रवृत्तिमा कुनै फरक छैन। त्यस कारणले आज राष्ट्रिय जनमोर्चा यस कारणले पनि यो विरोध सभामा हामीले जनताका यी विषयहरू, जनताका यी आवाज र भावनाहरूलाई अभिव्यक्त गर्नको लागि आज यो विरोध सभा हामीले यहाँ राखेका छौँ। बिचरा काङ्ग्रेसलाई पनि त चाहियो नि एउटा एउटा मसला। अब के उठाउँ के उठाउँ भएको थियो, गोविन्द केसीलाई पायो उसले। अब काङ्ग्रेससँग मुद्दा मामिला त केही पनि छैन बिचरा आफूले उठाउनको लागि, किनकि डाक्टर गोविन्द केसीका माग ती माग हुन् जति बेला गगन थापा अहिले सबभन्दा बढी चिच्याउँछन् संसदमा, उनी आफै स्वास्थ्य मन्त्री थिए। गोविन्द केसीको पक्षमा निकै राम्रा राम्रा मिठा मिठा कुरा गर्ने गगन थापाले आफू स्वास्थ्य मन्त्री हुँदा गोविन्द केसीका मागहरू किन पुरा नगरेको, किन नगरेको? त्यस कारणले यो काङ्ग्रेसको त कुरै छैन। काङ्ग्रेस त एउटा वास्तवमा खासै जनताको पक्षमा राम्रो सुशासन दिन नसकेको असक्षम पार्टी नै हो।
असक्षमै हो। यसमा लाज मान्नुपर्ने, हिचकिचाउनु पर्ने, अब काङ्ग्रेसका साथीहरूले भन्नुपर्ने पनि छैन, किनकि काङ्ग्रेसले पटक पटक यो देशमा शासन गर्ने मौका पायो, जति पटक उसले शासन गरे पनि ऊ फेल, सबै विषयमा उसलाई ब्याक लायो। यो हो काङ्ग्रेस, यो काङ्ग्रेसको वास्तविकता हो, यो लुकेको कुरा होइन, यो छर्लङ्ग छ दिनको घाम झैँ। त्यस कारणले तर गोविन्द केसीलाई अहिले काङ्ग्रेसले बोके जस्तै गरे तापनि जोसुकैले बोकोस्, कसले बोकेको छ त्यो मतलब छैन कि हामीलाई। हाम्रो सरोकारको कुरा डाक्टर गोविन्द केसीले उठाएका कुरा सही छन् कि गलत भन्ने मात्रै हो। राष्ट्रिय जनमोर्चाले पनि अध्ययन गऱ्यौँ, हामीले अध्ययन गर्दा के पायौँ भन्दा डाक्टर गोविन्द केसीले उठाएका मागहरू देश र जनताको पक्षमा छन्, ठिक छन्। चाहे गोविन्द केसी भित्रभित्र काङ्ग्रेस भए पनि वा अरू कुनै जुनसुकै पार्टीको भए पनि मन्त्रीको हैसियत अनुसारको विकास निर्माणले तीव्रता लिएको छ त? तपाईँहरूका जनप्रतिनिधिले जुन ढङ्गले जिते र कुर्सीमा बसिरहेका छन् त्यही अनुसारको काम, उन्नति, प्रगति, विकास भइरहेको छ त? यो कुरा हामीले हेर्नुपर्छ। यो कुरालाई नजिकबाट हेर्न, निहाल्न र यदि राम्रो गरेको छ भने हामीले पनि हातमा हात मिलाएर साथीहरूलाई साथ, सहयोग र समर्थन गरौँ। होइन यदि जितेर जाने, सांसद बन्ने, मन्त्री पड्काउने, अनि चाहिँ ठुल्ठुला गाडीमा, महँगा गाडीमा मात्रै हिँड्ने, जहाजमा, हेलिकप्टरमा मात्रै उड्ने, ए हाम्रो गुल्मीमा त यतिवटा मन्त्री छन् भनेर हामीले नाक यत्रो बनाउने, काम चाहिँ केही पनि नहुने हो भने त्यस्ता मन्त्रीहरूको कुनै पनि काम छैन। मलाई लाग्छ भात पाकेको छ कि नै भन्नको लागि, थाहा पाउनको लागि एउटा सीता छामे पुग्छ भन्छन्। त्यस्तै गुल्मीका दुईटा मन्त्रीले पनि के कति काम गरेका छन् भन्ने कुरा त ओली सरकारमै छन् तिनीहरू पनि, ओली सरकारकै काम कारबाहीबाट प्रष्ट भइसकेको छ। त्यसकारणले वास्तवमा हामीले मन्त्री खोजेको होइन, हामीले सांसद खोजेको होइन, हामीले प्रधानमन्त्री खोजेको पनि होइन। जनताले खोजेको र जनताले चाहेको जनताको सुशासन हो, विकास निर्माण हो, जनतालाई अप्ठ्यारो र पिर मर्का पर्दाखेरि साथ दिने सरकार हो। जनताले खोजेको त्यो हो। शिक्षा स्वास्थ्यमा जनताको सहज पहुँच हो, सुलभ पहुँच, सहज पहुँच शिक्षा र स्वास्थ्य। कुनै पनि अफिस सरकारी कार्यालयमा जाँदाखेरि जनताले सुशासनको त्यहाँ अनुभूति गर्न पाउनु पर्यो। बिना घुस, बिना अवरोध, बिना अलमल, फास्ट ट्र्याकबाट काम हुनु पर्यो जनताको अफिसमा। हुने कामलाई पनि एक घन्टामा हुने कामलाई 5 घन्टा लगाइदिने, एक दिनमा हुने कामलाई 2 दिन 3 दिनसम्म झुलाइदिने। अहिले पनि काम गर्ने तरिका र शैली उही छ। खोइ यो सरकारले सुशासनको दिङ हाँक्ने यो सरकारले यो काम गर्न सकेको यो स्थिति जहाँको तहीँ छ। त्यसकारणले आज जनताले खोजेका यी जुन न्यूनतम विषयहरू छन्, न्यूनतम कुराहरू छन्, न्यूनतम मागहरू छन्, ती मागहरूलाई यो ओली सरकारले बढीभन्दा बढी पुरा गर्न यसले ध्यान दियोस्। अन्यथा ओली सरकार पनि विगतका प्रतिक्रियावादी र विगतका कैयौँ अवसरवादी सरकारहरू जस्तै, जनविरोधी सरकारहरू जस्तै यसले पनि वास्तवमा सत्ताबाट आफूलाई चाहिँ यो पनि पल्टिनु पर्ने त्यो दिन ढिलो चाँडो आउनेछ। यसले बहुमतको चाहिँ तपाईँको घमण्ड गरेर ए हामीले बहुमत लिएका छौँ, हामीले जे गरे पनि हुन्छ, जस्तो गरे पनि हुन्छ, हाम्रो सत्ता अब दशौँ बिसौँ वर्षसम्म अब कहीँ हुनपुत्लो लाग्नेवाला छैन भनेर यदि ओली सरकारले अहिलेकै कार्यशैलीलाई यदि अगाडि बढाउने धृष्टता गर्छ भने ओली सरकारको पनि वास्तवमा यसको आयु धेरै हुने छैन। जनताले नै यो ओली सरकारको यस प्रकारको जनविरोधी चरित्रको भण्डाफोर गर्दै यो ओली सरकारलाई पनि फेरि चाहिँ विस्थापन गरेर जनताको नयाँ सरकार स्थापना गर्नको निम्ति जनआन्दोलन, जनविद्रोहको दिशामा जनता अगाडि बढ्नेछन्। त्यो बढ्नुपर्ने आवश्यकता पनि छ कि वास्तवमा अहिलेको जुन लोकतान्त्रिक गणतन्त्र हो, यो लोकतान्त्रिक गणतन्त्रले मात्रै, यो पुँजीवादी गणतन्त्रले मात्रै नेपाली जनता, किसान, मजदुर, दलित, जनजाति, महिला कसैको पनि हित हुनेवाला छैन। त्यसकारण वर्तमान विद्यमान यो पुँजीवादी दलाल पुँजीवादी सत्तालाई जरैदेखि उखेलेर नफ्याँकेसम्म, जनताको जनवादी सत्ता, जनवादी गणतन्त्र स्थापना नगरेसम्म वास्तविक रूपमा नेपाली किसान, नेपाली मजदुर, दलित, जनजाति र श्रमिक वर्गको मुक्ति हुनेवाला पनि छैन। त्यसका निम्ति जनता क्रमिक रूपमा।